ललितपुरको गोदावरी स्थित सनराइज हलमा आजदेखि सुरु भएको नेकपा एमालेको विधान महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन पेश गरिएको छ। आज मध्याह्न ओलीले उद्घाटन गरेको महाधिवेशनको दोस्रो सत्रमा ओलीको तर्फबाट नेता प्रदीप गेवालीले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको हो। ओलीको राजनीतिक प्रतिवेदनमा सत्ता गठबन्धनमा रहेको नेपाली कंग्रेस पार्टीबाट गणतन्त्र लगायतका उपलब्धिको रक्षा हुन नसक्ने जिकिर गरिएको छ। नेपाली विशेषताको समाजवादको अवधारणा अघि सार्दै प्रतिवेदनमा समाजको विशेषताका रूपमा रहेको बहुलता र विविधतालाई समाजवादी राज्य प्रणालीमा सामञ्जस्य गर्दै अगाडि बढाइने उल्लेख छ। नेपाली विशेषताको समाजवादको एक मुख्य आधार परिपूर्ण लोकतन्त्रलाई भनिएको छ। त्यसअघि उद्घाटन समारोहलाई अध्यक्ष ओलीले मात्रै सम्बोधन गर्नुभएको थियो।
व्यवस्थाको परिवर्तनका निम्ति पार्टीहरूले खेलेको भूमिका र एमाले खेलेको भूमिकाको बारेमा उहाँले स्पष्ट गर्नुभएको छ। त्यसपछि सिँगै कम्युनिस्ट आन्दोलनको आजको 8 दशकको समीक्षा गरिएको छ। हामीले कुन कुन जङ्चरमा कम्युनिस्ट पार्टीले के के काम गरे, हामीले कहाँ कहाँ हाम्रा कमीहरू भएर हामीले कसरी यो पार्टीलाई चाहिँ आज यहाँ ल्याइरहेका छौँ भन्ने कुराको त्यसका गौरवशाली 8 दशकहरूको सम्पूर्ण समीक्षाहरू चाहिँ त्यहाँ उल्लेख गरिएको छ।
विधान महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकका हैसियतमा 315 जना गरी 2341 जना सहभागी भएका छन्। विधान महाधिवेशनमा उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले साङ्गठनिक प्रतिवेदन पेश गर्नुभएको। पूर्व राष्ट्रपति विद्या भण्डारीको तर्फबाट कर्ण थापालाई फरक मत वाचन मात्रै गर्न दिइने बुझिएको छ। ओली, पौडेल र पोखरेलका प्रतिवेदनहरूमाथि 9वटा समूहमा छलफल गराउने तयारी भए पनि थापाले पेश गर्ने फरक प्रतिवेदनमा भने छलफल नै गर्न बन्देज लगाइएको छ। आगामी आइतबारसम्म चल्ने यस विधान महाधिवेशनबाट ओलीलाई तेस्रो कार्यकाल पनि अध्यक्ष बन्ने बाटो खुलाउनेछ।